नमस्ते, धन्यवाद धन्यवाद योजनाजी, बोलाइदिनु भयो र सम्पूर्ण यो वेब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरू, सम्पूर्ण श्रोताहरू, अब कति ठाउँ गुड मर्निङ भइरहेको होला, कतिपय ठाउँमा गुड इभिनिङ भइरहेको होला, जहाँ हुनुहुन्छ जे जस्तो हुनुहुन्छ आम नेपाली श्रोता दर्शकहरू, यहाँप्रति सादर नमस्कार गर्छु।
स्वागत छ भोइस नेपालमा। पक्कै पनि यहाँलाई फेरि एकपटक नमस्कार।
Thank you so much.
OS नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस मङ्गलमा छौँ। सुराज परसाई हामीसँग आज ओएस नेपालको लाइभ च्याटमा हुनुहुन्छ। उहाँ गायक हुनुहुन्छ, उहाँ सञ्चारकर्मी हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। एउटा सञ्चार क्षेत्रमा बोलिरहेको मान्छे, गीत लेखिरहेको मान्छे, अनि त्यसपछि सङ्गीत पनि गर्नुहुन्थ्यो है।
हजुर, हाई हाई आउनु थालिसक्यो होइन?
पक्कै पनि गरिरहेको मान्छे गीत गाउन थाल्नुभयो कि अगाडि नै गाउनु?
हजुर, होइन, अब यो गायन भनेको चाहिँ मेरो सिङ्गिङ चाहिँ खास म चाइल्डहुडबाटै गर्थेँ होइन, र अब सबैभन्दा पहिले चाहिँ आफूमा एक्सपेरिमेन्ट गर्नुभन्दा अरूमा एक्सपेरिमेन्ट गर्दाखेरि सजिलो हुँदो रहेछ। खास मेरो अलिकति म्युजिकल करियर चाहिँ त्यसरी सुरु भयो। मैले 2064 सालमा I was in teenage life हुन्छ नि होइन, अब त्यो 18-19को एज थियो मेरो चाहिँ। त्यतिखेर मैले चाहिँ एउटा सोलो एल्बमको लागि काम गरेँ र त्यस पछाडि मैले अब म्युजिकलाई एकदम नजिकबाट बुझ्ने मौका पाएँ, टेक्निकली बुझ्ने मौकाहरू पाएँ, इन्डस्ट्रीलाई बुझ्ने मौका पाएँ। अब मैले भर्खरै मेरो आफ्नो काम गरेको त यो 72मा मात्रै हो र 72मा चाहिँ मेरो फर्स्ट एल्बम जिन्दगी, अब क्यालिफोर्नियामा हेड अफिस छ मेरो। काशीराज सरलाई एकदमै यतिखेर सम्झिन्छु, नमस्ते गर्छु। सायद उहाँले पनि यो च्यानल हेरिरहनु भयो होला र उहाँ नेपाल आएको समयमा उहाँले मलाई अलिकति इन्करेज गर्नुभयो र मेरो जिन्दगी एल्बम त्यसरी आयो। र जिन्दगीको अहिले फर्स्ट सङ नाइलनको सारी चाहिँ यहाँहरूले अहिले सायद हेरिरहनु भयो होला, कतिले प्रतिक्रिया जनाइरहनु भएको छ, देश विदेशबाट रेस्पोन्सहरू पाइरहेको छु, त्यही नै हो।
पक्कै पनि लाइलनको साडी एकदमै चर्चित बनिरहेको गीत हो सुराज परसाईको। मैले पनि हेरेँ युट्युबमा, मलाई एकदमै राम्रो लाग्यो र भिडियो पनि उत्तिकै फन्नी छ, एकदम रमाइलो छ होइन।
पनि
लाइलनको साडीलाई थोरै सुनौँ न, त्यसपछि धेरै कुराकानी त छँदैछ।
ओके, अब यो काम, यो प्रोजेक्टमा चाहिँ म रोशनजी, सुरक्षाजी, त्यसै गरी विवर पोखरेल, धेरै चाहिँ साथीहरूले एकदमै एफोर्ट लाउनु भएको छ, उहाँहरूले धेरै नै मिहिनेत गर्नुभएको छ होइन। अनि मलाई एकदमै यतिखेर उहाँहरूप्रति सम्झिन्छु म, उहाँहरूको त्यो योगदानप्रति, र थोरै गीत पनि गाउँछु। रोशनजीको यसमा शब्द सङ्गीत छ, त्यसलाई अलिकति नयाँ टोन मैले दिया हो, हाम्रो टिमवर्कको काम हो, अलिकति सुनौँ होला। हे रातो हो माटो नाइलनको सारी, खस्रो लाग्यो लालुमै नहिँड त्यो बाटो। हे रातो हो माटो नाइलनको सारी, खस्रो लाग्यो लालुमै नहिँड त्यो बाटो।
वाउ, यति राम्रो गीत गाउनुहुन्छ, यसलाई अलिकति नयाँ टाइपले पनि लिएर आउनु भएको छ।
Thank you. अच्छा,
पहिलादेखि नै गाउनु हुँदो रहेछ, अलिकति ढिला गरे कि भन्ने फिल हुन्छ कि हुँदैन?
सबैले मलाई अब खास मिडियामा हुने साथीहरूले मलाई यही भन्नुहुन्छ, अनि तँलाई त चिनेकै रहेन रहेछौ, तँ त गाउँदो पनि रहेछस्, ए तिमी त गाउँदो पनि रहेछौ नि यार, अलिकति अगाडि गरे भए पनि। अब जस्तो हजुरसँग पनि मेरो चिनजान भनेको 7-6-7 वर्ष।
एज अ गुड मिडियाकर्मी होइन, मैले तपाईँलाई चिनेको चाहिँ एज अ गुड मिडियाकर्मी।
हजुर हजुर हजुर, होइन, अब त्यो लामै समय पनि भयो, तर अब धेरैलाई थाहा नभएको कुरा अब कति पछि मैले आएर तपाईँको चाहिँ आफैले गीत गाउन थालिसकेपछि सायद त्यो उपयुक्त समयको म पर्खाइमा थिएँ होला। अनि यो 72 साल मेरो लागि त्यो उपयुक्त समय रह्यो। 72-73 भनौँ होइन, केही कामहरू अगाडि 72मा सुरु गरेँ र 73मा त्यो कामहरू आयो। सो अलिकति ढिला हो तर ठिकै छ होइन, समय नै पर्खिनु पर्दो रहेछ नि त होइन।
पक्कै पनि राइट टाइम आउनुपर्छ भन्छन् हरेक कामको लागि।
हजुर,
हामी त मानव हौँ, गर्ने कर्तव्य भुल्नु हुँदैन, गर्दै जाँदा राइट टाइम आएपछि त्यो आफै।
सही कुरा। फेरि कस्तो भने चाहिँ मैले सुरुमा काम गर्दाखेरि चाहिँ अब अहिले जसरी मैले काम गरिरहेको छु, मैले सुरुमा पनि मेरो सोख मात्रै हुन्थ्यो भने पुरा गर्थेँ होला होइन, सायद म कहीँ न कहीँ गाउँछु नै भन्ने थियो र एट the and म गाउँछु नै भन्ने थियो होइन। त्यो भएको हिसाबले चाहिँ ठिकै छ, गर्दैछु।
हजुर, गर्दै हुनुहुन्छ, जो आफूले गरेको कामप्रति खुसी हुनुहुन्छ, त्यो नै ठुलो कुरा हो होइन।
हजुर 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 हजुर
र 10-12वटा अडियो रेकर्ड गरिसक्नु भएको छ। तपाईँ सबैभन्दा पहिला सञ्चारकर्मी कि यो स्पष्ट पारिदिनु न, मिठो बोल्नुहुन्छ त्यो सुन्ने बित्तिकै सबैलाई थाहा हुन्छ एउटा राम्रो बोल्ने सञ्चारकर्मी भनेर होइन।
हजुर।
तपाईँ चाहिँ पहिला सञ्चारकर्मी कि पहिला चाहिँ गायक सङ्गीतकार के भन्नु?
अब मेरो कस्तो भयो भने चाहिँ दुइटा एकदमै मेरो धर्म रह्यो क्या, तिमी दाहिने आँखा हेर्छौ कि देब्रे आँखाले रोज्छौ भन्ने जस्तो भयो मेरो लागि होइन।
हजुर
सो एकदमै डिफिकल्ट छ, तर मलाई लाग्छ मैले पढेको मिडिया हो होइन, मैले अब गरेको पनि मिडिया हो, बेला मलाई मिडियाको ब्याकग्राउन्डले कहीँ न कहीँ इन्करेज गरेको छ।
हजुर।
सो यो दुईवटा बाटोमा मेरो लागि छान भन्नु चाहिँ एउटा प्यारेन्ट्सको लागि दुईवटा बच्चा यो कि त्यो भने जस्तो हुन्छ होला। सो मेरो लागि दुइटा नै उति नै छ।
पहिलो चाहिँ कुन हो?
त म मिडिया नै हो, मिडियाबाटै हो।
पक्कै पनि मैले चिनेको तपाईँ मिडियाकर्मी नै हो। सबैलाई तपाईँ मिडियाकर्मी, त्यसपछि सिङ्गिङ फिल्डमा जस्तो लाग्यो, त्यही भएर पनि क्लियर पारिदिएको हाम्रो दर्शकहरूलाई पनि।
अच्छा अच्छा, स्योर, पक्का पक्का पक्का।
र के रहेछ, गीत गाउन सजिलो कि रेडियोमा बोल्न? आवाजको काम त आवाजको कामै हो होइन, त्यही पनि अब एक्सपेरिमेन्ट गरिसक्नु भएको छ गीत गाएर पनि यहाँले, के लाग्छ, के फिल गर्नुभयो?
रेडियो। अच्छा अच्छा, होइन दुइटा एकदमै गाह्रो काम हो खास मिडियामा बोल्नु पनि होइन। यो जुन आवाज सुनिरहनु भएको छ नि, त्यो आवाजहरूलाई उन्नु, शब्दहरूलाई उन्नु, शब्दको जालहरू बुन्नु, मिठास, त्यो गमक आवाजमा होइन। अब फेरि दुईवटा कुरा, गाउनु अनि मिडियामा मिठो बोल्नु, यो आवाजकै दुईवटा काम हो होइन, भोकलकै कामहरू गर्छौँ। अब अलिकति हामी अडियो रेडियोमा काम गर्दाखेरि, टेलिभिजनमा काम गर्दाखेरि अलिकति केही अलिकति पर्सनालिटी कुराकानी होला होइन, अलिकति आवाजको जुन तपाईँको मिठा मेलोडीको कुराकानी होला, तर त्यो पनि गाह्रो। तर मेरो लागि चाहिँ अब मलाई दुईवटामा एउटा, अघि पनि दुईवटामा एउटा भन्दा दुइटै भनिसकेको छु होइन। सायद मिडिया नै गाह्रो होला कि गाउनु गाह्रो छ होला चाहिँ,
अब दुवै ठाउँमा आफ्नो आफ्नो च्यालेन्जेसहरू त छँदैछ होइन।
दुइटै गाह्रो छ। हजुर हजुर
अब काम हो, अब हामीले कसरी गर्छौँ भन्ने पनि हुन्छ र त्यसमा दुवै कुराहरू हुन्छ, सजिला पनि हुन्छन्, अप्ठ्यारा पाठहरू पनि हुन्छन् र आफूले कसरी अघि बढ्ने भन्ने कुराहरू पनि हुन्छन्।
हजुर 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 हजुर।
रेडियोमा चाहिँ तपाईँले कहाँबाट सुरु गर्नुभयो?
म रेडियोमा चाहिँ I started my career as a intern होइन। त्यो समय थियो सायद 61, 62, 63को आन्दोलन त्यतिखेर एकदम पिक थियो। म भर्खर स्कुल सकेर कलेज लाइफ सुरु गर्दै थिएँ र मैले चाहिँ हुन्छ नि अब लाइक अब भनौँ न कलेज भर्खर 11 पढ्दा पढ्दै नै मैले चाहिँ जर्नलिजम सुरु गरेको।
हजुर।
खास अब धेरैलाई थाहा छ, धेरै श्रोतालाई थाहा छ, म सुरुमा चाहिँ साइन्स पढ्छु भनेर काठमाडौँ आएको, इन्जिनियर बन्छु भनेर आएको। अनि अब त्यो सपना कहीँ न कहीँ अलिकति डिरेल भयो मेरो होइन, लिक बाहिर गयो, विभिन्न कारण थियो, विभिन्न कारणहरू थियो। अनि त्यस पछाडि मैले जर्नलिजम सुरु गरेँ। जर्नलिजम सुरु गरिसके पछाडि चाहिँ जर्नलिजम यस्तो विधा हो, मलाई मेरो राम्रो मान्छेहरूसँग सङ्गत बढ्न थाल्यो। अनि सबैले इन्करेज भयो भने तिमीले चाहिँ काम चाहिँ सुरु गर्ने है, यो पढेर डिग्री गरेर अनि सुरु गर्छु भनेर हुँदैन भन्ने खालको चाहिँ उहाँहरूले मलाई चाहिँ होइन ज्ञानहरू दिनुहुन्थ्यो, सजेस्ट गर्नुहुन्थ्यो। त्यही कुराहरूलाई मैले फलो गरेँ र 62 63को आन्दोलनको बेला चाहिँ मैले आफ्नो करियर चाहिँ त्यहाँबाट सुरु गरेको। रेडियो सगरमाथा मेरो लागि सबभन्दा पहिलो प्लेटफर्म थियो।
सगरमाथा काठमाडौँमै आएर मिडियामा काम गर्न यहाँले थाल्नु भएको थियो होइन त?
अच्छा, हजुर हजुर हजुर
कस्तो फिल भएको थियो फर्स्ट टाइम जब तपाईँ रेडियोमा बोल्नुभयो नि, कस्तो फिल भएको थियो?
हजुर। फर्स्ट टाइम चाहिँ म रेडियो सगरमाथामा हुँदाखेरि मलाई त्यहाँ तपाईँको चाहिँ एउटा इन्टरभ्यू लिएको थियो होइन। अनि इन्टरभ्यू पनि खास कस्तो फेरि मेरो अलिकति सिङ्गिङ जुन छ नि, मेरो सिङ्गिङ विधालाई हेरेर त्यहाँ इन्टरभ्यू लिएको थियो खास। शारदा दिदीले लिनुभएको अझै पनि मलाई याद छ। त्यतिखेर मैले सत्य दाईको एउटा गीत गाएको थिएँ होइन। अनि पछाडि आफूले फर्स्ट टाइम बोल्दाखेरि चाहिँ रिपोर्टतिर अब सुरुमा चाहिँ करिबन 1-1.5 वर्ष रिपोर्ट नै बोलेँ। त्यस पछाडि म मैत्री एफएम सिफ्ट भएँ। मैत्री एफएममा चाहिँ पहिलो आवाज नै त्यो स्टेसनलाई आफूले दिँदाखेरि चाहिँ अब अहिले पनि म आफूले लक्की साबित लक्की फिल गर्छु क्या होइन। अनि अब आवाजमा अब त्यही यहाँ सुन्दै हुनुहुन्थ्यो, सबैले आवाजको तारिफ गर्नुहुन्थ्यो, तर आफूलाई जहिले रिस्क लाग्थ्यो होइन। मैले चाहिँ अब सबैले यसरी हेर्नुहुन्छ, यसरी भन्नुहुन्छ, आफूले केही गर्नुपर्छ जस्तो लाग्थ्यो। तर आफ्नो आवाज रेडियोमा सुन्दाखेरि त मेरो आवाज हो जस्तो लाग्ने कि, मैले नि बोलेँ पनि यस्तो बोल्छु भने जस्तो लाग्ने कि।
हजुर, फर्स्ट टाइम जब रेडियोबाट बोलेर निस्किनु भयो तपाईँ आफूले अरे गड मेरो आवाज नै हो भन्ने फिल चाहिँ।
हजुर, त्यस्तो लाग्ने। मैले गाउँदा पनि इभन तपाईँको चाहिँ त्यो प्रोग्राममा गाउँदा पनि घरमा हामी सबै दाजुभाइहरू, म काठमाडौँ आउँदाखेरि मेरो ठुलो दाइ हुनुहुन्थ्यो सँगै, अनि उहाँहरू चाहिँ यस्तो गाउँछस् भन्नुहुन्थ्यो, किनभने त्यो माइक्रोफोनले मिक्सरले फालेको आवाज अलिकति फरक हुँदो रहेछ। जसरी हामी यसरी बोल्छौँ नि होइन, अलिकति फरक।
हजुर।
फेरि रेडियोमा सुनिसके पछाडि चाहिँ एउटा इमेजिनेसन पनि बढ्दो रहेछ क्या, हुन्छ नि होइन, त्यस्तो हुँदो रहेछ। सो वाह नै लागेको थियो, जसरी पनि त्यहाँ वाह आइरहेको छ नि हो।
वाह, सबैजनाले धेरै राम्रो राम्रो कमेन्ट गरिरहनु भएको छ सुराजजीको लागि। हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ, आज पार्टी छ, सो यहाँले चाहिँ त्यो हल्का अलिकति बढी अरू दिनको भन्दा चाहिँ अलिकति होइन आउट जाउट चाहिँ बढी देख्न सक्नुहुन्छ।
अलिकति
र आज हामीले अलिकति लोकेसन पनि चेन्ज गरेका छौँ, सो तपाईँहरूकै लागि हो होइन। तपाईँ पूर्वको सुन्दर नगरी झापामा जन्मिनु भएको मान्छे, कर्मथलो काठमाडौँ बनाउनु भयो, कति वर्ष भयो काठमाडौँ आउनु भएको?
अच्छा अच्छा। म काठमाडौँ आएको चाहिँ 10-11 वर्ष भइसक्यो। 62मा आएको म होइन, 10-11 सो भयो, 11 वर्ष भयो, 11 वर्ष भयो।
11 वर्ष यो खाल्डोमा बिताइसक्नु भएको छ, सुन्दर खाल्डोमा होइन।
हजुर, सुन्दर काठ
यसलाई कुरूप बनाउने काम त मान्छेले गरेका हुन् नि होइन।
मान्छेले पक्का पक्का।
म हेर्छु क्या सुराजी, तपाईँ मिडियाकर्मी मान्छे फिल गर्नुहुन्छ होला, घरमाथि बस्नुहुन्छ नि फोहोर तल फाल्नुहुन्छ क्या प्लास्टिकमा राखेर, it's टु ब्याड क्या, मलाई फिल हुन्छ।
धेरै कुराहरू छन्, धेरै कुराहरू छन्, धेरै कुराहरू छन्।
अब एक्जाम
सबैभन्दा आरआर कलेज पढ्दाको याद आयो, सुभाष बाग्रिन आए होइन।
लाइभ च्याट हेरिरहनु भएको छ सन्तोष गिरीले वाउ भनेर लेख्नु भएको छ होइन।
Okay okay, so everyone hi. तपाईँहरूको माया, तपाईँहरूको चाहिँ विश्वास, तपाईँहरूले यति माया गरिरहनु भएको छ। धेरै रेस्पोन्स आइरहेको छ, सबै पढ्नु त सकिँदैन होला, तर वा हाई हेलो सबै जति छन् सबैलाई फेरि हाई हेलो। ओके, हामी के प्रश्नमा थियौँ? ए काठमाडौँको कुराकानी, हामी काठमाडौँ होइन, काठमाडौँ आफूमा यति सुन्दर छ, यति राम्रो छ होइन, त सबमा हाम्रो एटिट्युड नै हो खास यसलाई बिगारेर।
हामी त्यो काठमाडौँको
अहिले म तपाईँलाई खास म आउँदैखेरि जुन बाटो भएर म आएँ, ड्राइभ गरेर आएको करिबन 45 मिनट लाग्यो। सो यो बाटो भनेको चाहिँ करिबन 20-25 मिनटमा आउन सक्ने खालको बाटो। सो धेरै कुराहरू हामी आफै बिगार्छौँ, अब त्यही कुराहरू हो होइन।
नियममा बस्दैनौँ हामी, आफै आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्दैनौँ होइन। छ राजनीतिक अस्थिरताका कुराहरू त छन्, त्यो स्वीकार्छौँ, त्यो पनि आफूले गर्न सक्ने के हो त्यो कर्तव्य त पुरा गरौँ।
सक्यो इन्डिभिजुअल लेभलमा हामी अब धेरै अब यो च्यानल हेरेर बसिरहनु भएको तपाईँ धेरै तपाईँ वेस्ट विभिन्न देश युरोपतिर बस्नुहुन्छ होइन, हुनुहुन्छ होइन।
धेरै देशमा हुनुहुन्छ होइन, संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ।
ओके, त्यहाँको कल्चर तपाईँ हेर्नुहुन्छ भनेदेखि चाहिँ हामीले सबैभन्दा सिक्न बाँकी भनेको चाहिँ सिभिलाइजेसन हो, त्यति हो। त्यति भयो भनेदेखि चाहिँ सायद हामीले खोज्या परिवर्तन हामी आफूभित्र पाउँछौँ त्यस्तो लाग्छ। अलिकति बढी गयो।
पक्कै पनि यस्तो कुराहरू सोच्नुपर्छ क्या। अब त्यो फोहोर बाहिर फाल्ने धेरै देख्छु म त, के गर्ने होला भगवान् भनेर म आफै कहिलेकाहीँ सोचेर एकदम विरक्तिन्छु क्या म त साँच्चै भन्नु पर्दाखेरि होइन।
एक्ज्याक्टली। होइन, हामी काठमाडौँमा जुन भल्युम छ नि त्यसको तपाईँको चाहिँ हामी हरेक इन्डिभिजुअलले आफूलाई पर्ने जुन असर छ नि खास गरी है, अलिकति हामीले यो सँगसँगै गीत सङ्गीतको त कुराकानी गरिरहेको छौँ चाहिँ श्रोता दर्शकहरू, तर हामी काठमाडौँवासी भइसकेपछि हामी सिटी एरियाको खास गरी बेसिकली चाहे काठमाडौँ भन्नुहोस्, धरान भन्नुहोस्, पोखरा भन्नुहोस्, इटहरी भन्नुहोस्, चितवन भन्नुहोस्, बुटवल भन्नुहोस्, हामी सिटी एरियामा बस्ने बासिन्दाहरूले चाहिँ हामीले गर्ने क्रियाकलापप्रति एकदमै सजगता जनायो भनेदेखि चाहिँ सायद 50% पल्युसन हामी त्यहीँनिर कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ कि होइन।
हो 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 पक्कै पनि आफूले गर्दाखेरि जुन हामीले अधिकारहरू प्रयोग गरिरहेका हुन्छौँ होइन, त्यो गर्दा अरूलाई के असर परेको छ भन्ने कुरा चाहिँ सबैले विचार गर्ने हो भने यहाँले भने जस्तै त्यो पल्युसन आफै नै कन्ट्रोल हुँदै जान्छ।
अच्छा, यता प्रितमजीले भन्दै हुनुहुन्छ रियल लाइफमा काठमाडौँ बस्दाको पीडा चाहिँ त्यस्तै छ होइन।
50% फिल गर्नुभएको छ होइन। हामीलाई धेरैजनाले संसारैभरिबाट हेरिरहनु भएको छ, कोही धेरैजनाले नेपालबाट पनि हेरिरहनु भएको छ होला।
ओके, पक्का पक्का।
जे होस् जसो होस् होइन, हामी सबै नेपाली हौँ, सो सबैजनाको समस्या लगभग उस्तै उस्तै नै हुन आउँछ।
तर बाहिर बसेर यहाँ चाहिँ नभनौँ है होइन, किनभने तपाईँ हामी यही ठाउँबाट जन्म्यौँ हुर्क्यौँ होइन। तपाईँ हाम्रै चाहिँ एफोर्टले, तपाईँ हाम्रै प्रयासले हो सबै कुराहरू परिवर्तन हुने भनेको चाहिँ सायद तपाईँ युएसमा आउनुहुन्छ, क्यानाडा आउनुहुन्छ, युरोप आउनुहुन्छ, जहाँ भए पनि होइन देशप्रतिको चिन्ता सकारात्मक राख्न सक्यो भनेदेखि चाहिँ होइन कति कुराहरूलाई हामीले एकदम आशा जगाउँछ क्या खास होइन। नभएदेखि यो पनि भएन, त्यो पनि भएन, यहाँ पनि भएन, त्यहाँ पनि भएन, हो धेरै कुराहरू छन् यहाँ नभएको, तर धेरै कुराहरू भएका पनि छन्। अब गर्न सक्ने कुरातिर लागौँ होइन, सानो कुराहरू जो इन्डिभिजुअली गर्दा पनि धेरै गर्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि म पनि सञ्चारकर्मी, उहाँ पनि सञ्चारकर्मी, तर उहाँ सिनियर सञ्चारकर्मी छ। आज म अलिकति कम बोल्छु
Not fair.
उहाँलाई चाहिँ बढी बोल्नुपर्ने हुन्छ, किनभने कति म मात्रै बोल्ने होइन। आज यस्तो सिनियर सञ्चारकर्मी हुनुहुन्छ र तपाईँले आफूलाई भनिहाल्नुभयो आफू अलिकति भाग्यशाली नै ठान्छु सञ्चार क्षेत्रमा आउँदाखेरि भन्नुभयो। धेरैजनाले म यो सङ्घर्ष गरेर आएँ, त्यो खालको सङ्घर्ष गरेर आएँ भन्नुहुन्छ। सुराज परसाईले चाहिँ नि मिडिया क्षेत्रमा आउँदाखेरि के कस्ता सङ्घर्षहरू गर्नु परेको थियो इस्टाब्लिस्ड हुनको लागि?
सायद म्याक्सिममले जो बाहिरबाट आउनुहुन्छ, जसको यहाँ खासै त्यत्रो ठुलो अप्रोच हुँदैन होइन, जसले एउटा एउटा करियरको लागि चाहिँ जुन हिसाबमा स्ट्रगल गर्छ नि, त्यो स्ट्रगल मैले पनि नै गरेँ हो। किनभने म यस्तो मान्छे जतिखेर म हुन्छ नि, अब तपाईँ 8-10 आवर्स खास गरी तपाईँको मैले इन्टर्नसिप हुँदा पनि 8-10 आवर्स तपाईँको ड्युटी our हुन्थ्यो नि, म 18 घन्टासम्म काम गर्थेँ। खास बिहान 7 बजे गयो भने म साँझ 8 बजे 9 बजे फर्किन्थेँ, म डबल सिफ्टमा काम गर्थेँ होइन। अब त्यो लेभलमा डेढ वर्षसम्म इन्टर्नसिप गरेर होइन तपाईँको चाहिँ एकदमै हुन्छ अर्ली एजमै एज अ प्रोफेसनल भएको त्यो मसँग एक्सपिरियन्स छ। तर त्यही हो, हरेकले आफूलाई विश्वास गर्न सक्यो र आफ्नो आफ्नो गन्तव्य यो हो भनेर हिँड्न सक्यो भनेदेखि चाहिँ कति पनि टाढा छैन, तपाईँ एक दिन अवश्य पनि पुग्नुहुन्छ होइन। त्यसमा चाहिँ कन्टिन्युटी चाहिन्छ सबैभन्दा, अनेस्टी चाहिन्छ सबैभन्दा ठुलो कुरो, अनि यो हार्डवर्क, यी चाहिँ नै कुराहरू तपाईँलाई डेस्टिनेसन लिएर जान्छ पक्का पनि हो।
पक्कै पनि तपाईँको नामै बडो गजब लाग्छ मलाई चाहिँ सुराजजी।
सियो
खासमा धेरैले सुरज भन्छन् होला तपाईँलाई होइन?
धेरैले साथीहरूले पनि सुरज लेखिदिनुहुन्छ, अब कतिलाई त थाहा छ सुराज सुराज भन्ने। खास मेरो SURACH हुन्छ। अब आज यहाँ धेरै श्रोताहरूलाई पनि म डिस्क्लोज गर्छु, मेरो ड्याडीको नाम सूर्य हो, अनि मेरो चाहिँ सर्टिफिकेटको नाम मेरो सर्टिफिकेटको नाम चाहिँ राजेन्द्र हो होइन।
अनि मेरो मम्मीको नाम चन्द्र, सूर्य then चन्द्र होइन। यो हाम्रो चाहिँ हिन्दू धर्ममा होइन, अध्यात्ममा कति ठुलो इम्पोर्टेन्ट छ नि सूर्य चन्द्रको होइन।
ए
अनि सुराज, सूर्यबाट सु, राजेन्द्रबाट रा, अनि चन्द्रबाट च, सुराज होइन। सो जहिले प्राउड फिल गर्छु सुराज हुँदाखेरि चाहिँ सूर्य राजेन्द्र then Chandra, Suraj कम्बिनेसन भएको।
mummy बाबाको अनि तपाईँको नाम मिक्स गरेर राख्नुभयो। यसको अर्थ चाहिँ के हुन्छ?
त्यस्तो केही पनि छैन, जस्ट अब मेरो ड्याडी र मेरो बाबा र मेरो मामुको नाम क्यारियर गर्न पाएको छु, सायद त्यो नि मेरो लागि सबैभन्दा ठुलो मिनिङ हो होइन।
यो नाम चाहिँ तपाईँले मिडियामा स्टार्टिङै आउँदा राख्नु भएको थियो?
स्टार्टिङ नै हो। म स्कुल लेभल सकिने बित्तिकै, त्यो पनि म एसएलसी दिएर बसिरहेको थियौँ, हामी एसएलसीको तयारी गर्दैथ्यौँ। हेर्न सानो त्यो नाम राख्ने लामो भयो यार, यसो सोच्यो उसले, अनि ल सुराज भनेर निकाल्यो। अनि त्यस पछाडि आफ्टर तपाईँको चाहिँ त्यो एउटा त्यो होइन त्यो क्लाइमेक्स पछाडि चाहिँ सुराज हुन गएको।
अर्को एउटा गीत सुनौ न तपाईँको,
ओके, सो मेरो नयाँ प्रोजेक्ट नै छ, नयाँ प्रोजेक्टको कामहरू नै हो होइन। र त्यो चाहिँ जति सक्दो चाँडो लिएर आउँदैछु। एउटा भर्खरै एउटा भिडियो चाहिँ मैले फेरि तपाईँको चाहिँ त्यसलाई फेरि फेरि झिकेको छु र पछि फेरि राख्नेछु।
त्यो चाहिँ किन
अलिकति त्यसको मेकिङ क्वालिटी मलाई अझै अब किनभने बरु म थोरै काम गर्छु अनि अलिकति काममा चाहिँ क्वालिटी होस् भन्ने खालको चाहना राख्छु खास। त्यो हुँदाखेरि चाहिँ त्यो एउटा गन्धर्व फ्युजनमा छ, सायद धेरै श्रोता दर्शकहरू बाहिरको हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। मायालाई यसपालि राखौँला है, काठमाडौँलाई चाहिँ म चाहिँ सकारात्मक देख्छु कि त्यो भएर होइन। मायालाई यसपालि लैजान्छु घुमाउन काठमाडौँ सहर, हेटौँडा हुँदै मुङलिङको बाटो थानकोट कटेर पुर्याउला मायाको रहर, घुमाउला काठमाडौँ सहर भन्ने छ,
गाएर सुनाउ न, कस्तो राम्रो रहेछ ल।
त्यो गर्छु ल।
हुन्छ,
मायालाई यसपालि लैजान्छु घुमाउन काठमाडौँ सहर, हेटौँडा हुँदै मुङलिङको बाटो थानकोट काटेर पुर्याउला मायाको रहर, घुमाउला काठमाडौँ सहर।
वाउ, एकदमै राम्रो रहेछ। तर अहिले त अर्को बाटोहरू पनि छ नि, बाटो।
अरू बाटोहरू पनि छन्, त्यो आउँछ। सेकेन्ड अन्तरामा धुलीखेलको बाटो छ, दार्जिलिङसम्म घुमेको कुराहरू छ।
ए
खास यो चाहिँ तमाम श्रोताहरू जो धेरै बाहिर हुनुहुन्छ, आफ्नो लभ वान, आफ्नो डियर वानलाई चाहिँ काठमाडौँ आउँदा, नेपाल आउँदा जुन घुमाउने सपना हुन्छ, पोखरा जाने, दार्जिलिङ जाने, मनोकामना, काठमाडौँ घुम्ने, यो रहरहरू यसमा व्यक्त गरिएको छ।
ओहो,
खास यो गीत हो। फेरि म लिएर आउनेछु यहाँलाई अलिकति दसैँ ताकतै यहाँहरूले हेर्नु पनि भन कतिजनाले होइन। बिचमा फेरि यसको रिमेक गर्दैछु म यो के अरे भिडियोको काम चाहिँ। सो वैशाखसम्म मैले लिएर आउँछु। अब अर्को भिडियो राष्ट्रगीतको भिडियो छ, त्यो चाँडै यहाँहरूमा आउनेछ।
राष्ट्रगीत पनि गाउनु भ्याइसक्नुभयो।
हजुर, त्यो चाहिँ मैले अगाडि नै खास त्यो भूकम्पको बेला तयार गरेको। म टेन्टको मुनि बस्दाखेरि चाहिँ सबै तपाईँ हामी आम नेपालीहरूको जिन्दगी त्यही नै थियो होइन, खास काठमाडौँ र वरिपरि सराउन्डिङको टेन्टमा बस्दाखेरि लेखेको गीतहरू। ओके माया चाहिँ ओके म हेर्दैछु, तपाईँहरूले यहाँहरूले होइन म्यासेजहरू हेरिरहेका हुन्छौँ होइन, गरिरहेका हुन्छौँ।
मेसेज हामी त हेरिरहेको हुन्छौँ इन्डाइरेक्टली डाइरेक्टली होइन, तपाईँहरूको मायालाई हामी सधैँ एक्सेप्ट गर्छौँ, रेस्पेक्ट गर्छौँ, एक्सेप्ट गर्छौँ।
एक्ज्याक्टली होइन, यहाँहरूले यति माया गर्नुहुन्छ, त्यो मायाले मन कति ढक्क छ होइन।
सञ्चारकर्मी।
ओके, अनि फेरि लिएर आउँछु जे होस्, र अलिकति पर्खिदिनुहोस्। राष्ट्रिय गीतको चाहिँ आउँदैछ भिडियो चाँडै।
राष्ट्रगीत कस्तो छ सुनाउन न त अब।
राष्ट्रिय गीत चाहिँ अलिकति तपाईँ हामी सबै एकजुट भयो भने बन्छ नेपाल भन्ने थिमेटिकल सङ छ, अलिक फरक तरिकाले भिडियो बनाएको छु, अलिकति राखौँ।
राखौँ।
नभनी कुनै जात र धर्म सहयोगी मनले गरौँ है कर्म, को छ र नजिक को छ र टाढा, सकेको गरौँ यही हो धर्म। हामी एकजुट भए बन्छ नेपाल, सबै एकजुट भए बन्छ नेपाल। हामी एकजुट भए बन्छ नेपाल, सबै एकजुट भए बन्छ नेपाल।
वाउ, एकदमै मिठो गाउनुभयो, राम्रो गीत मिठो गाउनुभयो। यसको शब्द र सङ्गीत ओहो आफैले गर्नुभएको हो।
मैले आफै नै गराएँ। प्रायः मेरो आफ्नो गीतहरूमा मैले अहिले चाहिँ अधिकांश गीतहरूमा आफै गरेको छु, तर अरूको गीतहरूमा काम गर्न एकदमै रुचाउँछु म खास। अब फेरि धेरै अवसर त पाएको छुइनँ, कृष्ण बराल सरको सङ्गीत लिरिक्सहरू केही कामहरू गरेको छु, केही मूर्धन्यहरूको कामहरू गरेको छु, तर अब अपेक्षा राख्छु राम्रो लिरिक्स, टिपिकल लिरिक्स होइन, एकदमै गाउँले जनजीवनको लिरिक्सहरू भयो भनेदेखि चाहिँ मलाई पर्सनली तपाईँले पठाउन सक्नुहुन्छ, इनबक्स गरिदिनुहोस् होइन। मलाई त्यस्तो त्यस्तो लिरिक्सहरूबाट इन्टरटेन गर्छु,
शिवराज परसाई सर्च गरेर इनबक्स गर्न सक्नुहुन्छ।
इनबक्स गर्नुभयो भने पनि हुन्छ। हजुर।
यति मिठो गाउनुहुन्छ, सिक्नु भएको छ सङ्गीत?
सङ्गीत गरेको मैले सुरुमा म काठमाडौँ आउने बित्तिकै मेरो दाइ हुनुहुन्थ्यो दिपेन्द्र प्रसाई, कलाकार नै हुन्छ, what the flop सोमा हेर्न सक्नुहुन्छ उहाँले चाहिँ।
कहिले सिक्नु भएको थियो?
अनि उहाँले मलाई खास तिमीले म्युजिक गर्नुपर्छ भनेर, किन म मिडियामा थिएँ अनि म्युजिक बच्चे बेलाबाट गाउँ स्कुल लेभलबाटै म गर्ने भएको भएर चाहिँ दाइले मलाई अलिकति इन्करेज गर्नुभयो होइन, तिमीले म्युजिक गरे राम्रो हुन्छ भन्दाखेरि चाहिँ मिडिया र म्युजिक, मिडियाको तालिम पनि मैले गरेँ सुरुमा इनिसियली, भेरी इनिसियली। त्यस पछाडि म्युजिक चाहिँ बानेश्वरमा सुनकोशी थियो, त्यहाँ 2 वर्ष र कलानिधिमा गर्ने 1 वर्ष। त्यस पछाडि चाहिँ स्व अध्ययन होइन, धेरै कुराहरू चाहिँ टिमवर्कमा आफै घरमा पनि अध्ययन गर्छु, गिटारहरू अलिकति प्ले गर्छु, त्यसरी काम गरिरहेको छु।
जस प्र्याक्टिस त चल्छ नि होइन?
चल्छ नि, चल्छ चल्छ
प्र्याक्टिस त यो चस्मा चाहिँ फेसन कि
होइन, फेसन नै हो, त्यस्तो छैन, त्यस्तो अर्डिनरी केही पनि छैन।
एकचोटि खोल्नु पर्यो अरे, यहाँ हेर्नु मेसेज आएको छ तपाईँको लागि।
हेलो एभ्री वान। हजुर।
अनि लुक चेन्ज गर्नुभएछ नि त शिवराजजी, खास के हो यो?
अघि हजुरले भन्दै हुनुहुन्थ्यो, मैले त्यो त त्यस्तो थिएन भन्दै हुनुहुन्थ्यो। खास यो कपाल चाहिँ, कपालको कहानी पनि छ है मेरो चाहिँ फेरि।
ओहो, ल सुनाउनु न त कहानी।
मलाई खास कपाल एकदमै मन लाग्ने पाल्न होइन, अहिले त निकै लामो भएको छ यो होइन। अनि कपाल तपाईँको चाहिँ पाल्न रहर लाग्ने, 4-5 चोटि चाहिँ त्यो ट्रान्जिसनल पिरियड हुन्छ नि कपालको, भनेको बाँध्न पनि नहुने, लामो पनि नहुने होइन, त्यस्तो बेलामा 3-4 चोटि 4-5 चोटि नै काटेको छु।
हो हो।
अनि योपल्ट चाहिँ अब अलिकति म्युजिकले पनि काम गरिरहेको, अलिकति डिफ्रेन्ट लुक्स पनि चाहियो, अलिकति त्यस्तो खालको भन्ने खालको हिसाबले चाहिँ पालेको। अब चाहिँ लोभ लाग्न थाल्यो खास होइन, यो लामो भएको छ हेर्नुहोस् है, अन्त डेलक्स देखिन्छ होइन।
हजुर,
अनि अब चाहिँ काट्नै लोभ लाग्न थालिसक्यो है खास होइन।
कोर्नु हुँदैछ?
कोर्नु कोर्छु तर धुलोले बिग्रिन्छ नि त कपाल बाहिर छोडिसकेपछि।
हो हो।
अनि खास गाह्रो के भन्दाखेरि चाहिँ अब वर्किङ मान्छे प्रोफेसनल हो, अनि अब कति दिन त म खास इभिनिङमा गएर नुहाउँछु भन्ने खास एकदमै गाह्रो हुन्छ स्याहार गर्नु। सायद छोरा मान्छेलाई सबैलाई यस्तै हुन्छ कि थाहा छैन, मलाई चाहिँ अलिकति प्रब्लम हुन्छ। एनिवे,
यसो तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, जे होस् तपाईँले गर्ने काम आवाजकै हो।
आवाजको पक्का
शिवराज परसाई आवाज बेचेर बाँचिरहनु भएको छ भन्दा फरक पर्दैन।
पक्का पक्का।
के के गर्नुहुन्छ आवाजका कामहरू सुनाइदिनु न।
म रेडियोमै काम गर्छु डेफिनेटली पनि होइन। अब बढी त मेरो काम रेडियोमै हुन्छ, एडभर्टिजमेन्टहरू गर्छु, एडहरू गर्छु, टिभी सोहरू गर्छु, अनि अब भोइस ओभरहरू न्यारेसन गरिरहेको हुन्छु। अनि बेसिकल्ली त अहिले त गाउँछु नै होइन, अहिले त आवाजलाई एकदमै ध्यान दिन्छु म खास। लास्ट टाइम भर्खर 2-3 दिन मात्रै भएको थियो, धेरै श्रोताहरू बुटवल हेटौँडाबाट हुनुहुन्छ होला, कन्सर्ट थियो, निकै राम्रो कन्सर्ट थियो, यहाँहरूको एकदमै लभली क्राउड, यति खुसी लाग्यो मलाई। बुटवल हेटौँडामा त्यति धेरै अडियन्सहरू म्युजिकलाई माया गर्नुहुँदो रहेछ होइन। विदिन आवरमा 60-70 हजार क्राउड हुँदो रहेछ। म त एकदमै सके लाग्यो होइन, यस्तो माया गर्ने चाहिँ क्राउड हुँदो रहेछ।
ओहो,
तपाईँहरू ओके निकाल्नु एकपटक जसमा निकाल्नु सिक्दैन।
चस्मा निकाल्नु न अनि टोपी पनि।
ओके, टोपी पनि आमा अति भयो। ओके, लामो छ है एकदमै दर्शक श्रोताहरू,
कपाल मजाले पाल्नु भएको रहेछ।
लामो छ होइन।
म त नचिनेको तपाईँलाई क्या, फर्स्टमा देख्दाखेरि अरे शिवराजजी हो र तपाईँले योजनाजी भनेपछि ए आवाजले चिने है भन्ने भयो क्या।
हजुर हजुर हजुर, एनिवे ओके। अनि सो त्यही अडियोको कामहरू गर्छु र आफ्नै केही बिजनेसहरू पनि छ भनेको अलिकति एकाडेमिक फिल्डमा पनि छु म, त्यो छ।
जे होस् आवाजका कामहरू चाहिँ धमाधम गरिरहनु भएको छ।
अहिले चाहिँ अलिकति गेटअप, अघि हजुरले भन्नु पनि अझै चाँडो गर्नु पर्थ्यो कि सुराजी भन्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति अलिक गेटअप गरिराखेको छु। सायद अब यो चाहिँ अलिकति चाँडो लिएर जान्छु, अलिकति चाँडो गर्छु होला।
तपाईँ सङ्गीत क्षेत्रको पनि मान्छे पर्नुभयो, सञ्चार क्षेत्रको पनि मान्छे पर्नुभयो, धेरैको इन्ट्रेस्ट हुन्छ पब्लिकमा आउने, मिडियामा आउने।
Hello everyone, hello hi आइराखेको छ।
मिडिया क्षेत्रमा आउँदाखेरि विचार पुर्याउने पर्ने कुराहरू चाहिँ के के हुन्छ शिवराजजी?
होइन, मिडियामा सबैभन्दा ठुलो कुरो भनेको चाहिँ मिडिया कस्तो फिल्ड भनेको चाहिँ यहाँ अरू बाँकी सबै तातो हुन्छ, खाना चिसो हुन्छ है होइन। तपाईँ यदि म्यारिड हुनुहुन्छ भने खाना चिसो हुन्छ, घरमा ड्याडी मम्मी हुनुहुन्छ भनेदेखि होइन तपाईँले गनगन खानुहुन्छ होइन। सो यो फिल्ड भनेको चाहिँ तपाईँलाई यति धेरै प्यासन सिकाउँछ नि यसले होइन। तपाईँ एकदम प्यासनेटली पनि हुनु पऱ्यो। सबैभन्दा तपाईँलाई हुन्छ नि त्यो कुनै पनि कुरा अचिभ गर्न समय लाग्छ भन्ने कुरा जुन हामी भन्छौँ नि होइन, स्ट्रगल भन्ने कुरा, कन्टिन्युटी भन्ने कुरा होइन, अनि टाइम भन्ने कुरा चाहिँ एकदमै सिकाउँछ क्या। म त धेरै मान्छेहरू, धेरै सक्सेसफुल मान्छेहरू चाहिँ चाहे पोलिटिसियन होस् या बिजनेसम्यानहरू होस् होइन, उहाँहरू मिडिया ब्याकग्राउन्डबाट जानुभएको, राइटरहरू मिडिया ब्याकग्राउन्डबाट जानुभएको छ। मिडिया ब्याकग्राउन्ड चाहिँ त्यो एउटा त्यो म्यानुफ्याक्चरिङ पनि रहेछ कि खास कतिपय अवस्थामा चाहिँ। अनि फेरि पिआर राम्रो हुन्छ, तपाईँको एक्सेस राम्रो हुन्छ होइन।
हजुर।
त्यो भएको हिसाबले चाहिँ डेडिकेसन सबैभन्दा, किनभने कामलाई माया गर्न सक्नुपर्छ होइन। अनि आफ्नो कामलाई चाहिँ मेरो काम यो जस्तो अब कतिलाई हुन्छ नि, म जर्नलिजम गर्छु तर पब्लिकसँग गएर बोल्न मलाई अलिकति हिचकिचाहट लाग्छ होइन। तर तपाईँले आफ्नो कामलाई माया गर्नुभयो भनेदेखि सब ठिकठाक हुन्छ। सो डेडिकेसन, कन्टिन्युटी अनि कामप्रतिको लगाव हुन्छ नि होइन। हरेक कुराहरू अघि पनि मैले भने, तपाईँले कुनै पनि कामहरू लगातार मेहनतको साथ कन्टिन्युटीका साथ गर्नुभयो भनेदेखि चाहिँ मिडिया मात्रै होइन, एक दिन प्रधानमन्त्री पनि बन्नुहुन्छ तपाईँहरू।
र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई चाहिँ के भन्नुहुन्छ?
सङ्गीत क्षेत्र अहिले एकदमै गाएर मात्रै पुग्ने सङ्गीत क्षेत्र छैन होइन। अहिले झन् भाइरल कल्चरहरू छ, भाइरल हुने नाममा कामहरू नगर्नुहोस्। राम्रो सृजना छ, श्रोताहरूले अत्यधिक श्रोताहरूले मन पराउनुहुन्छ, त्यसरी भएको भाइरल राम्रो हो। तर सिजनेबल भाइरल भयो भने अप्ठ्यारो हुन्छ होइन। भनेको
र अब लाइक हामीलाई सिजनेबल हुँदा रुगा लाग्यो भने, खोकी लाग्यो भने यसरी लिनुहोस् न एक्जाम।
कहिले काहीँ हो भने तपाईँ एक्ज्याक्टली होइन, भनेको राम्रो काम लिएर आउनुहोस्, राम्रो मेहनत गर्नुहोस्, बरु एउटा काम गर्नुहोस्, एक वर्षमा एउटा काम गर्नुहोस्, तर ब्लकबस्टर काम गर्नुहोस् तपाईँको हिसाबमा होइन। तपाईँ राम्रो लिसनर, तपाईँ राम्रो श्रोता हुनुहुन्छ, राम्रो अडियन्स हुनुहुन्छ भनेदेखि एउटा कुरा म के ड्याम स्योर छु भन्दाखेरि चाहिँ तपाईँको गीत सुपर हिट नै हुन्छ होइन। तर राम्रो क्रिटिक अनि क्रिटिक पनि गर्न सक्ने श्रोता दर्शक हुन जरुरी छ होइन।
हजुर,
तर त्यही हो, अब म्युजिकमा चाहिँ फेरि सिकेर आउनुहोस्। अहिलेको म्युजिक भनेको चाहिँ तपाईँ हामी गायक गायिकाहरू भन्दाखेरि अडियन्सहरू कति बाटो हुनुहुन्छ होइन।
एकदमै एकदम राइट भन्नुभयो यहाँले।
किनभने उहाँले चाहिँ मेरुन 5 पनि सुनेको छ, उहाँले जस्टिन बिबर पनि सुनेको छ, उहाँले अरिजित पनि सुनेको छ, उहाँले कुनै इरानी तपाईँको चाहिँ अरबिक सङहरू पनि सुनेको छ, कुनै बङ्गाली भाङ्गा पनि सुनेको छ, कुनै रबार्सको पनि सुनेको छ, श्रीलङ्कन म्युजिक पनि सुनेको छ, साम्बा, यति डाइभर्सिटी छ होइन।
यस,
त्यो भएको हिसाबले चाहिँ म्युजिक चाहिँ मलाई हिजो अस्ति एकदमै सिनियर सिङ्गर नै हुन्छ, धरानतिर पनि धरान देखिरहेको छु मैले होइन। धरानतिर गयो भने बेसुरा गायो भने ढुङ्गा हान्छन् भन्नु भन्दै हुनुहुन्थ्यो। भनेको त्यो छ आजको म्युजिक, धेरै टेक्निकल पनि छ होइन, त्यसलाई पनि बुझ्नु पऱ्यो।
पक्कै पनि। अह अह
सबैभन्दा ठुलो कुरा चाहिँ एउटा कुरा चाहिँ म जोड्छु ल यहाँनिर, तपाईँले एउटा गीत र एउटा भिडियो निकालिसक्दाखेरि तपाईँको टोटल प्रोजेक्टको 20% मात्रै काम हुन्छ, 80% काम चाहिँ मिडियामा प्रमोसनमा बाँकी रहन्छ।
ओके स्योर,
आजको प्रमोसन त्यति गाह्रो छ, त्यो सबै स्ट्राटेजी बनाएर आउनुहोस्।
एकदम राइट भन्नुभयो।
बाँकी भने त मैले त 15 दिनमा गीत अहिले औषध गीतहरूको आयो भन्ने गरेको छु, कतिले बढी बलिस भन्नुहुन्छ। र यो जमाना नारायण गोपाल माथि हुनुहुन्छ होइन। यदि नारायण गोपाल सर एकदमै एकदमै चाहिँ सम्मान गर्छु उहाँलाई होइन। उहाँहरू जस्तो मूर्धन्य हुन्थ्यो भनेदेखि फेसबुकमा स्पोन्सर गरेर आउँथ्यो होला उहाँहरूको गीतहरू होइन।
पक्कै पनि, पक्कै पनि।
जमाना त्यस्तो भइसकेको छ होइन।
अह अह
सोसियल मिडिया बुझ्नु पऱ्यो, टेक्नोलोजी बुझ्नु पऱ्यो, स्ट्राटेजी बुझ्नु पऱ्यो, त्यो भयो भने डेफिनेटली पनि काम राम्रो हुन्छ।
विकास पौडेलजीले नि तपाईँलाई सोध्नुहुन्छ, नेपाली गीत सङ्गीतले चाहिँ किन मार्केट लिन नसकेको होला भन्नुहुन्छ।
ओके, अब नेपाली गीत सङ्गीतलाई माया गर्दै जाउँ, आफै आफै तपाईँको चाहिँ मार्केट लिन्छ। मैले हजुरले भनेको कुराहरूमा एकदमै के चाहिँ फेरि एग्री गर्दिनँ भन्दाखेरि विकासजी, तपाईँको चाहिँ आज सोसियल मिडियामा हेर्नुहोस् न होइन, तपाईँको चाहिँ 1 करोड तपाईँको चाहिँ 10 मिलियन तपाईँको चाहिँ भ्युजहरू तपाईँको चाहिँ आउन थालिसकेको छ भनेको त।
हजुर।
र आज वेम्बलेमा नेपाली गीतहरू सुन्न थालिसकेको छ। हेर्नुहोस् न, कतिले भर्खर वेम्बलेमा कन्सर्ट गरेर आउनुभयो।
हजुर।
आज इन्टरकल्चर भन्छ, इन्टरकल्चर कम्युनिकेसनमा नेपाली म्युजिक यति स्ट्रङ भइरहेको छ। नेपाली म्युजिक नेपालको गीत सङ्गीतलाई साधना गर्न, अध्ययन गर्न रुचाउनेहरू विदेशीहरूको सङ्ख्या बढिरहेको छ भनेको चाहिँ म्युजिकको मार्केट बढ्दैछ हेर्नुहोस्। तर राम्रो काम गर्नु पऱ्यो होइन, तपाईँको चाहिँ अब स्ट्राटेजी पनि बुझ्नु पऱ्यो, किन राम्रो काम भएर मात्रै भएन, त्यो 80%को जुन स्ट्राटेजी छ त्यसलाई राम्रो कामले प्रमोट गर्न सक्यो भनेदेखि डेफिनेटली पनि हुन्छ। अब नेपाली लोक म्युजिकको जेनरा फेरि जन्मिएको छ होइन, त्यो फोक फ्युजन जेनराहरू आइरहेको छ।
पक्कै पनि, पक्कै
यो गीत भनेको तपाईँ हाम्रो गीत हो, तपाईँ चाहे युएसमा हुनुहुन्छ, क्यानाडा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, पक्कै पनि तपाईँले कुनै अकेजन गर्नुभयो भनेदेखि चाहिँ निरज जैले रिसाउने होइन, तपाईँको चाहिँ सुर्के थैले नै गाउनुहुन्छ होइन।
पक्कै पनि, पक्कै, एकदमै एकदम राइट।
यही म्युजिक स्ट्रङ छ, त्यसलाई माया गरौँ जहाँ हुनुहुन्छ है। अब मैले एकदमै तपाईँहरूसँग रिक्वेस्ट भनेको चाहिँ तपाईँहरू दुनियाँको जहाँ हुनुहुन्छ नि नेपाली म्युजिकलाई माया गरिदिनुहोस्, नेपाली आर्टिस्टलाई माया गरिदिनुहोस्, राम्रो गाउने आर्टिस्टलाई चाहिँ प्रमोट नै गरिदिनुहोस् ल होइन होइन।
पक्कै पनि, पक्कै पनि। अब अहिलेको प्रमोट भनेको तपाईँले सेयर गरिदिनु पनि हो। अब एल्बम किन्नुहोस् हामी भन्दैनौँ होइन, त्यो कुराले गर्दाखेरि त्यही होइन त सुराजी?
एक्ज्याक्टली होइन, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्,
सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, राम्रो लाग्छ भने आफन्त साथीभाइलाई सुन्न है, ल सुन्नुहोस् यस्तो गीत आएको छ भनिदिनुहोस्, त्यति हो।
सही कुरा।
अब अहिले हामीलाई माग्ने भनेको।
मलाई एकदमै एकदमै डर लाग्ने चाहिँ योजना चाहिँ होइन, तपाईँको चाहिँ अहिले हाम्रो म्युजिक छ नि, आज हामी तपाईँको चाहिँ इन्डियन सङहरू सुन्छौँ, हिन्दी सङहरू सुन्छौँ, मलाई पनि एकदमै मनपर्छ। म सायद इभन मेरै कुरा गर्नुहुन्छ भने म 40%, 60मा 40% चाहिँ हिन्दी सङ नै गुनगुनाउँछु क्या, किनभने मेरो आवाजलाई रियाज पनि हुन्छ, टेक्निकली पनि धेरै साउन्ड हुन्छ त्यो सङहरू होइन।
पक्कै पनि
र के भन्छु भन्दाखेरि चाहिँ
म्युजिकको बारेमा भन्दै गर्नुहोस् ल एकैछिन।
ओके ओके, सो योजना चाहिँ एकैछिन बाहिर जानुभएको छ, आइहाल्नुहुन्छ। सो के भन्छु भन्दाखेरि चाहिँ अब त्यो नेपाली जुन फोक म्युजिकहरू छ नि, त्यो म्युजिकलाई चाहिँ ग्लोबलाइज गर्ने कुराहरूमा होइन, तपाईँले त्यसलाई युनिभर्स गर्ने कुराहरूमा चाहिँ होइन, सिसब्याक त्यो गर्ने कुराहरूमा चाहिँ तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ, माया गरिदिनु पर्यो, त्यति नै हो।
म
अब नेपाली म्युजिक फोक म्युजिक माया गरिदिनुहोस् है, किनभने तपाईँले आजकल तपाईँले सुन्ने सङ सबै म्युजिक उति नै जेनरा त्यति नै महत्त्वपूर्ण हुन्छ। मलाई डर लाग्ने कुरा तपाईँले आउँदै जोडिहालेँ, यस्तो राम्रो आर्टिस्टहरू, यति राम्रो सिनियर जुनियर तपाईँको जो म देख्छु होइन, उहाँहरू अझै पनि त्यो कुनै गल्लीमा कुनै घरमा हार्मोनियम बजाएर कति मिठो उहाँहरूको वर्कआउट छ, यति मिठो गीतहरू छ नि, त्यस्तो गीतहरू कतिपय अवस्थामा तपाईँ हामीसम्म आउनै सकेका छैन, जो आउँदाखेरि आजको जेनरामा तपाईँको चाहिँ टप सङहरू बन्न सक्छ क्या।
हजुर,
त्यो कुराहरूलाई पनि हामीले हेर्थ्यौँ। राम्रो सिङ्गर आज बनायो भने 10 वर्ष पछाडिको म्युजिक इन्डस्ट्री बुस्ट हुन्छ, गजब हुन्छ, फाउन्डेसन आउँछ।
पक्कै पनि एकदम गजबको कुरा गर्नुभयो। र भन्नेहरू के भन्छन् भने मेहनतले मात्रै हुँदैन, भाग्य पनि चाहिन्छ भन्छन्। सुराजजी भाग्यप्रति कतिको विश्वास गर्नुहुन्छ?
निरा जहिले रिसाउने गाइदिनु भन्दै हुनुहुन्छ। ओके, म भाग्यमा विश्वास गर्छु होइन, तर म भाग्यमा भन्दा चाहिँ यता मेहनतमा विश्वास गर्छु, किनभने हामी स्वाभाविक हो, हाम्रो अध्यात्मले पनि भन्छ नि होइन, किनभने रेखाङ्कन के के छ नि, जन्मिने बित्तिकै हरेक कुराहरू आउँछ नि होइन रीतिरिवाजमा।
हजुर हजुर,
म भाग्य छैन भन्ने कुरा पटक्कै पनि विश्वास गर्दिनँ, तर भाग्यभन्दा पनि ज्यादा म मेहनतमा विश्वास गर्छु, कर्ममा विश्वास गर्छु। कतिपय चाहिँ तपाईँको भाग्यलाई होइन गाइड गर्ने कुराहरू, डोर्याउने कुराहरू चाहिँ कर्म पनि हो जस्तो लाग्छ है। र कतिपय चाहिँ कर्मले पनि तपाईँको भाग्यको आधारशिलाहरू तयार गर्छ होइन। यो दुईवटा कुरा बुझ्ने एकदम गाह्रो छ है, कर्म र भाग्य भन्ने कुराहरू है।
एकदम एकदमै। अब देखिरहेको हुन्छौँ इक्जाम्पल होइन, कसैको सामान्य काम गर्दा पनि उसले एकदमै राम्रो सफलता प्राप्त गरिरहेको हुन्छ, कसैले चाहिँ अब कति हार्डवर्क गरिरहेको हुन्छ तै पनि सफलता प्राप्त गरिरहेको हुँदैन।
त्यो पुरै कुराहरू कामको तालमेल नमिल्या हुनसक्छ, ऊ प्रपर ठाउँमा नभएको हुनसक्छ, प्रपर मान्छेको उसले सपोर्ट नपाएको हुनसक्छ होइन। तर आजको दिनमा त्यही हो, मैले तपाईँको चाहिँ मेहनत गर्ने मान्छेहरू चाहिँ आज नहोला भोलि नहोला 20 वर्ष लाग्ला, किनभने मैले इन्डस्ट्रीमा 20 वर्ष दुःख गरेर अझै पनि स्ट्रगल गरिरहेको आर्टिस्टहरू पनि देखेको छु होइन।
ओहो, पक्कै पनि
तर दिन पक्कै पनि आउँछ, उहाँहरूको दिन पक्कै आउँछ, पक्का, एकदमै पक्का हो, सही कुरा हो, सही कुरा हो, यसमा त कुनै डाउट नै छैन।
रियल ट्यालेन्टको दिन आउँछ। प्रविधिले सङ्गीतलाई सजिलो बनाएको छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
तपाईँको चाहिँ सजिलो पनि बनाएको छ, बढी टेक्निकल बढी कस्मेटिक पनि बनायो क्या, धेरैलाई सिङ्गर हुन सजिलो पनि भयो होइन।
पक्कै पनि।
तपाईँको चाहिँ र तपाईँ कुनै एउटा अडियो साउन्ड सुनेको भरमा, एउटा ट्र्याक सुनेको भरमा कुनै पनि आर्टिस्टलाई जज नगर्नुहोस् भन्छु। जब लाइभ सुन्नुहुन्छ नि, त्यसको एटिट्युड हेर्नुहुन्छ, उसको वे अफ टकिङ हेर्नुहुन्छ होइन, अनि उसले समाजलाई बुझेको कुराहरू हेर्नुहुन्छ, उसले गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण बुझ्नुहुन्छ नि, त्यसपछि एउटा आर्टिस्टलाई बुझ्न जरुरी छ जस्तो लाग्छ क्या मलाई।
हजुर,
किनभने आजको टेक्नोलोजी यति स्ट्रङ छ होइन, के भन्ने, धेरै सिङ्गरहरू हुन सक्नुहुन्छ, तर यो होइन कि हामी मात्रै सिङ्गर हो या अरू लिमिटेड मात्रै, हामीभन्दा धेरै मिठो गाउने श्रोताहरू दर्शकहरू पनि हुनुहुन्छ।
त्यति पक्कै पनि, पक्कै
म तपाईँलाई रेस्पेक्ट गर्छु होइन, तपाईँको इन्ट्रेस्ट नहुन सक्छ या तपाईँलाई त्यो ब्याकग्राउन्डले नदिया हुनसक्छ, हामीले चाहिँ जोर जबरजस्त गऱ्यौँ र यहाँसम्म आयौँ।
कहाँसम्म पुगिने हो होइन।
कहाँसम्म पुगिने होला त्यसै हेर्दै जाउँ होइन।
पक्कै पनि दर्शक श्रोता भनेको जहिले पनि हामीहरूको लागि भगवान हुनुहुन्छ, तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ।
ओके,
अब एउटा गीत सुनाइदिनु न तपाईँको, जहिले रिसाउने निरा गाउने गायक चाहिँ होइन उहाँ, त्यही पनि अब निरा सुपर हिट छ, सो गाइदिनुहुन्छ उहाँले।
उयो निरज जहिले रिसाउने आइरहेको छ ल है, थोरै होइन, थोरै मात्रै गुनगुनाउँछु ल। निरजैले रिसाउने, निरजैले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, मै हुँ फकाउने निरा मै हुँ फकाउने, मै रिसाउँदा के पो होला माया पिरती, निरा माया पिरती, निरा माया पिरती, निरा सखेवाको जोडी जस्तो हाम्रो पिरती।
स्टेजमा कहिले गाउनु भएको छ
यो गीत गाएको छैन, मेरो आफ्नै गीतहरू नै गाएको छु त भर्खरै, आफ्नै गीतहरू गाएको छु।
थुप्रै छन् होइन।
र आगामी योजनाहरू चाहिँ तराईमा धेरै बिलङ गर्नुहुन्छ जस्तो लाग्छ।
आगामी योजना के के छ सुराजजीको?
सिटी सफारी थाहा छ नि यहाँहरूलाई, यता बुटवलतिर हेटौँडातिर चाहिँ डाँफे भन्दो रहेछ होइन, डाँफे भन्दो रहेछ हेटौँडातिर चाहिँ, हो डाँफे भन्दो रहेछ, त्यहाँ चाहिँ सिटी सफारी हुन्छ।
हो र?
सिटी सफारीलाई आधार बनाएर एउटा गीत बनाएको छु है ल होइन।
ओहो, तपाईँले त
अनि अब मलाई खास त्यहाँ जाँदाखेरि चाहिँ सिटी सफारी जाँदाखेरि मलाई यस्तो लाग्छ म कहीँ आकाशमा उडे जस्तो लाग्छ होइन, रमाइलो लाग्छ। अनि त्यो थिमेटिकल एउटा सङ बनाएको छु, अलिकति गाउँ है ल, आउँदैछ।
के सेयर सुनाउनु न एक्सक्लुसिभ।
आज मन गर्दैछ जाउँ घुम्न कतै, मायाको हात समाई पिरतीको बात बनाई जाउँ घुम्न कतै, चढेर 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 सिटी सफारी, सिटी सफारी, डाँफे सफारी। मनै चङ्गा भएछ, मनै दङ्ग भएछ, पुगेछु म बादल माथि माथि माथि। हावाको लहरसँगै लहरिँदै लहरिँदै, समयको प्रहरसँगै बहकिँदै बहकिँदै, मन डुल्यो जुनेली राति राति राति। सुसेल्दै तिमी आउनु भेटौँला पर कतै, मायाको हात समाई पिरतीको बात बनाई जाउँ घुम्न कतै। चढेर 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 city safari, city safari, city safari.
Wow, superb, all the very best.
Thank you so much.
हो, सुपर हिट हुनेछ यो सङ है।
Thank you so much.
धेरै धेरै शुभकामना यहाँलाई।
Thank you so much.
र सञ्चार क्षेत्रमा जसरी जस्तो खालको नाम बनाउनु भएको छ, सङ्गीत क्षेत्रमा पनि त्यस्तै नाम बनाउँदै हुनुहुन्छ होइन। गीतहरू एकदम राम्रो राम्रो दिइरहनु भएको छ। तपाईँको लजिक पनि राम्रो छ, गीत पनि राम्रो छ, मिडियामा बोल्ने आवाज प्लिज वाला गीतवाला नै हो होइन।
Please, please, please भनेर आइराखेको छ। निकै लामो सायद के होला, प्लिज होला, एकचोटि हेर्न मिल्छ होइन?
तपाईँ माथि
ओके है, ओके, मुनि आयो भने हामी फेरि हेर्छौँ है।
प्रविधिको कुरा होइन, पक्कै पनि एकदमै रमाइलो कुराकानी।
यहाँको माया, यहाँको सद्भाव सुरजजी र
कालीप्रसादमा के डिफरेन्स?
Oh my God. काली दाइ एकदमै रेस्पेक्ट गर्छु दाइ, प्लिज रेस्पेक्ट गर्छु, मेरो एकदम दाइ हुनुहुन्छ। तर अब हाम्रो जेनरा चाहिँ मैले गाउने गर्ने जेनरा पनि लो फ्युजन जेनरा नै हो। र दाइमा जुन खालको म जुन खालको भर्सटालिटी देख्छु, दाइमा जुन खालको मेहनत देख्छु एसब दाइ होइन। र अब फरक छ किनभने सुराज प्रसाई सुराज प्रसाई छ, कालीप्रसाद दाई मेरो आदरणीय दाई, एकदम रेस्पेक्ट गर्छु भित्र मनले।
कालीप्रसाद
उहाँको हाम्रो जेनरा एउटै भए पनि हामी कहीँ न कहीँ केही न केही कुराहरूमा डिफरेन्स छौँ।
पक्कै पनि।
र भोलिको दिनमा काली दाईको पनि गीत गाउने या काली दाई र मैले सँगै प्रोजेक्ट गर्ने, राजन दाईले पनि अप्रोच गर्नुभएको थियो एकचोटि होइन, उहाँसँग पनि सायद काम गर्छु होला कुनै समय होइन। सो डिफ्रेन्सेस होला दिनेशजी है। हजुर
पक्कै पनि फरक त हुन्छ नै होइन।
हजुर हजुर, कति राम्रो लाग्यो मेरो अनुरोधमा गाइदिनु हो, धेरै खुसी लाग्यो। Okay, thank you so much.
धन्यवाद यहाँहरूको कमेन्टको लागि। जाँदा जाँदै के भन्न सक्नुहुन्छ सुराजजी?
हजुर, thank you so much OS Nepal, दुनियाँभरमा हेरिरहनु भएको छ हामीलाई। आज योजनाजीले यति मिठो मलाई इन्भिटेसन दिनुभयो होइन। राइट, कुरा छोडिदिनुहोस्, सायद हुन्थ्यो भने दुईवटा पखेटा लगाएर उड्थेँ यसो 15 मिनट।
ओ गीत त्यस्तै आउँदैछ यहाँको होइन, पछि गीत आएपछि फेरि कुरा गरौँ होला न सुराजजी।
एक्ज्याक्टली, सायद होइन। अनि बोलाइदिनु भयो, दुनियाँभरमा भेटिदिइरहनु भएको छ। थप धेरै श्रोताहरूलाई आज चिन्ने मौका पाएँ, धेरै श्रोताहरूमा चाहिँ पुग्ने मौका पाएँ। दिनेशजी SURACS ल है सुराज होइन। सो खुसी लागेको छ। म्युजिकलाई माया गरिदिनुहोस्, नेपाली आर्टिस्टलाई माया गरिदिनुहोस्, सायद त्यो त्यति भइदियो भनेदेखि चाहिँ हाम्रो इन्डस्ट्री बलियो हुन्छ। र भोलिको दिनमा तपाईँ हामीले नाच्ने गीतहरू चाहिँ डान्सिङ गीतहरू तपाईँको पार्टीमा, तपाईँको अकेजनमा बज्ने गीतहरू नेपाली नै हुन्छ। सुर्के थैली होला या तपाईँको चाहिँ जालमा होला या होला लाइनको सारी होला, मेरो अब नयाँ सङहरू डान्सिङ सङहरू नै आउँदैछ होइन।
पक्कै पनि।
सो कामहरू छ होइन, त्यही गर्नुहोस्।
पक्कै पनि यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सकियो आजको लाइभ च्याट, एकदमै रमाइलो कुराकानी भयो। मिठो बोल्नुहुन्छ, मिठो गाउनुहुन्छ, चाँडै चाँडै धेरैभन्दा धेरै गीत लिएर आउँदै हुनुहुन्छ हामीहरू समक्ष। आजलाई भने टाइम सकिएको छ। Bye bye, take care, नमस्ते।
Bye bye.